विशेष यो हिजोको जुन हाम्रो अध्यक्ष विनय तामाङज्यूले प्रेस रिलिज गर्नुभएको थियो यो 11 जनजातिको विषयमा, त्यही विषयमा पनि अलिकति बोल्नको निम्ति तपाईँलाई निम्ताएको। र यो आरटिआईको यहीँ रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गरेको है, एउटा डेटेड पनि सबै यहाँ छ। यसमा क्लियरली यो जुन येल्लोले हाइलाइट गरेको छ नि तपाईँहरूको, यसमा क्लियरली लेखेको कुरो रहेछ र हामीलाई कस्तो प्रकारले सेन्ट्रल गभर्मेन्टले लट्याउने काम मात्रै गरिरहेको छ। र अब यो कुरो चाहिँ हाम्रो जनताले पनि बुझ्नुपर्छ र गोर्खाल्यान्डको पट्टी लाएर चाहिँ जुन जनतालाई चाहिँ गोर्खाल्यान्डको पट्टी लाएर चाहिँ भिरपट्टि तान्दै लाँदैछ, अब त्यो पट्टी एकछिनको लागि भए पनि खोलेर हेर्ने बेला आएको छ कि हामीलाई त्यो जुन एउटा भावनाको पट्टी लाएर कतापट्टि लाँदैछ भनेर साह्रो आँखा चिम्लेर त्यो पट्टीभित्रै बसेर नबस्ने आह्वान गर्दछौँ। र विशेष कुरो के छ भनेदेखिलाई अब गोर्खाल्यान्डको कुरा गर्छ, घरि 11 जात गोष्ठीको कुरा गर्छ, घरि के हुन्छ। मैले अस्तिदेखि भनेको छु, यो कुरा माइन्ड गेम्स मात्रै हो। खासमा कुरा मान्छेलाई लट्टाएर यताउति गरेर लास्टमा कुरा सकियो। हामीले भन्छौँ हाम्रो मुद्दा क्लियर छ, जुन हामीले पक्ष लिएको छ हाम्रो एकदम स्ट्यान्ड क्लियर छ, हामीले त्यहाँदेखि यताउति एक सुता पनि सरेको छैनौँ। हाम्रो भनाइ छ एउटा नर्मल्सी ल्याउनुपर्छ, जुन एउटा प्र्याक्टिकल पोलिटिक्स गरेर जुन पोसिबल वे छ त्यो हिसाबले गएर हामीले आफ्नो मुद्दालाई पनि अघि बढाउनुपर्छ र प्र्याक्टिकली जे हातमा छ त्यसलाई चलाउँदै पनि जानुपर्छ। त्यो नहुने कुरोमा उफ्रेर आफ्नो भएको कुरो पनि तुर्नेपट्टि चाहिँ जानु हुँदैन भन्ने प्र्याक्टिकल कुरो छ। अब उहाँहरूको भनाइ के छ, गोर्खाल्यान्ड भन्छ। हेर्नुहोस्, अब गोर्खाल्यान्ड भन्दैछ, गोर्खाल्यान्डको कुरा नगरेर फेरि अहिले 11 जात गोष्ठीको घरि अब घरि कुनी के को कुरा गर्छ, घरि के को कुरा। र अस्ति कुरा गर्दै थियो अब जिटिएको कुरामा हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यूले कुरा गर्नुहुँदै थियो कि यो असंवैधानिक हिसाबले बसेको के कुरो। र यही छ, तपाईँहरूले टाइममा भएको यो आर्टिकलहरू यी छ, यो पढ्ने सुझाव गर्दछु। हेर्नुहोस् के छ यो। हुन त यो जुन एडमिनिस्ट्रेटर एउटा बोर्ड अफ एडमिनिस्ट्रेटर बनाएर विनय तामाङज्यू अनि थापाज्यूलाई चेयरम्यान भाइस चेयरम्यान राखिएकोमा हामीले त्यसलाई जस्टिफाई गर्नु खोजेको होइन, उनीहरू हुनुपर्छ भन्ने पनि कुरा गर्नु खोजेको होइन, तर टेक्निकली जे छ त्यो ठिकै छ, अनजस्टिफाइड कुरा भएको छैन। यसमा खालि उहाँलाई मात्रै होइन, अरू अरू पार्टीको दाजुभाइहरूलाई पनि त्यो भन्न चाहन्छौँ, पहिला आफ्नो ढाडमा हिँडेको डाइनोसर हेर्नु पनि पर्दैन, थाहा पाउँछौ, अनि अरूको जिउमा हिँडेको त्यो सुलसुलेको कुरा गर, जुम्रा भन्दिनँ, सुलसुले सानो क्या, अरूको जिउमा हिँडेको चाहिँ सुलसुले पनि देख्ने, आफ्नो जिउमा चाहिँ त्यो डाइनोसर कुल्चिएको पनि थाहा नपाउने यस्तो कुरा नगर है। र कतिवटा कुरो छ र जस्टिफाई गर्दैन, तर हामी चाहन्छौँ पनि, हामीले कोर कमिटीमा पनि अस्ति है हाम्रो यहाँ सतीज्यू हुनुपर्छ सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट, हामी कोर कमिटी मेम्बर पनि छौँ र हामीले अस्ति पनि रेजोल्युसन लिएर चाँडोभन्दा चाँडो चुनाव हुनुपर्छ भन्ने पक्षमा छौँ। र महकुमाको पक्षमा पनि हामीले अस्ति नै जुन दार्जिलिङ महकुमा अधीनस्थ पर्ने 20वटा समष्टिको प्रतिनिधिलाई लिएर पनि हामीले रेजोल्युसन लिएर त्यो हाम्रो केन्द्रीय नेतृत्वमा बुझाइसकेको छौँ कि चाँडोभन्दा चाँडो चुनाव होस्, किनभनेदेखिलाई हामी हाम्रो जनाधार प्रष्ट पार्न चाहन्छौँ, हामी कहाँ छौँ हामी त्यो पनि हेर्न चाहन्छौँ। हामी खालि यो बङ्गाल सरकारले अवधिमा 6-6 महिनाको अवधिमा बढाएर त्यो दिएको जस्तो यो सत्तामा मात्रै हामी मस्त भएर बस्ने चाहिँ होइनौँ है। र हामी क्लियर गर्न चाहन्छौँ कि इलेक्सन होस्, हामी इलेक्सन फेस गर्नु रेडी छौँ, जुनै पनि इलेक्सनको फेस गर्नु रेडी छौँ। र मोटामोटी हामीले इलेक्सन हुनुपर्छ भन्ने कतिवटा मागहरू पनि हामीले हाम्रो केन्द्रीय नेतृत्वहरूलाई राखिसकेको छौँ एउटा महकुमाको तहबाट पनि, र सेन्ट्रलले पनि कतिवटा गर्ने कुराहरू गर्दैछ। र यो जुन जस्टिफाई गर्नु खोजेको होइन, तर कुरा क्लियर छ। हामी जिटिए इलेक्सन हुन्छ भने जिटिए इलेक्सन लड्छौँ, जिटिए इलेक्सन लडेर चुनावमा गएर सत्तामा गएर कस्तो प्रकारले हुन्छ विकास सँगसँगै मुद्दालाई पनि अघि बढाउँछौँ, हाम्रो त्यो पाटा हो। तपाईँ गोर्खाल्यान्ड माग्नुहुन्छ सिधा गोर्खाल्यान्ड माग्नुहोस्, घरि कसलाई राख्यो घरि कसलाई राख्यो त्यो कुरापट्टि ध्यान नदिने। र यो जुन बीजेपी सरकारले जुन प्रकारले हामीलाई यो एउटा एकदमै अनपतेरो गर्दैछ दाजुभाइहरू, अलिकति याद गर्नुहोस्, यही हो फेलियर खासमा। वास्तविकतामा भनेदेखिलाई मैले अस्तिदेखि भनेको तपाईँहरूको जुन नेतृत्व छ नि, नेतृत्वले यत्रो दुःख पाइसकेपछि पनि सुझाव छ कि सठिक मान्छे र सठिक सुझावहरू हेर्नुहोस्, कतिवटा कुरो बुझेर बोल्ने एकदम अनुरोध गर्दछु है। र यो नाना भातीको कुरापट्टि नगरी यी छ, तपाईँहरूले लिनु सक्नुहुन्छ यो आरटिआईको कुराहरू। अब म धेर बोल्न चाहदिनँ, निचा देखाउन आएको होइन, तर आर्टिकलमा पनि यो आरटिआईले पनि कतिवटा कुरो क्लियर गरिदिइसकेको छ र नभएको कुरो बोकेर यो फेरि 11 जात गोष्ठीको कुरा नगर्नुहोस्। अलिअलि भएको एउटा मान्छेकोमा अलिअलि कहाँ अलिकति भावनामा अलिकति बगेको मान्छेहरूको अलिकति सहानुभूति छ नि, त्यो सहानुभूति पनि डल्लै तुरेर जान्छ तपाईँकोमा। त्यसले गर्दा सठिक समयमा सठिक निर्णय लिनुहोस्। गोर्खाल्यान्ड माग्नुहुन्छ भने गोर्खाल्यान्डै माग्नुहोस्। काहीँ न काहीँ अहिलेसम्म गोर्खाल्यान्ड भनेर बस्ने दाजुभाइ दिदीबहिनीहरूको सहानुभूति पाइरहनुहुन्छ र गोर्खाल्यान्डको लागि जङ्गल पसेको भन्दै यता किन चाहिँ जिटिएको मियाद बढाएको भन्दै जिटिएमै राल चुहाउँदै र 11 जात गोष्ठीको यो झुटो झुटो नभएको कुराहरू फैलाएर जनतालाई 2019मा कसरी हुन्छ म कमब्याक गर्छु, झुटकै सहारामा म फेरि पछि आउँछु भन्ने विचार त्यागेर चाहिँ एउटा प्र्याक्टिकल र साँचो राजनीति गर्ने आह्वान गर्दछु। धन्यवाद।
चालू होके कल दिन भर चलेगा और परसों दोपहर तक चलेगा। इसमें ऑल इंडिया, पैन इंडिया से करीब 150 डर्मेटोलॉजिस्ट आ रहे हैं और ये डिफरेंट डिफरेंट टॉपिक पे हम लोग डिस्कस करेंगे। कुछ हमारे 3-4 हमारे पैनल डिस्कशन के प्रोग्राम है, काफ़ी प्रेजेंटेशन है, कुछ हमारे पोस्ट ग्रेजुएशन स्टूडेंट्स का प्रेजेंटेशन एंड अवार्ड फंक्शन है। कल शाम को 6 बजे इसका फॉर्मल इनॉग्रेशन फंक्शन होगा। एसपी अखिलेश चतुर्वेदी जी हमारे चीफ गेस्ट होंगे और उसके बाद ये प्रोग्राम चलता रहेगा लेट नाइट तक। मंडे मॉर्निंग फिर 9 ओ क्लॉक से लेके, सॉरी, संडे मॉर्निंग 9 ओ क्लॉक से लेके 2 बजे तक का सेशन, 2 बजे हम लोग वाइंड अप करते हैं।
ये कॉन्फ्रेंस यहाँ दार्जिलिङ में करने का कोई वजह क्या है?
नहीं, हम लोगों को, मैं बेसिकली सिलीगुड़ी से हूँ, तो हम ये चाह रहे थे कि हम लोग हर साल अलग अलग स्टेट में एक कोई ऐसी जगह पे करते हैं जहाँ जो टूरिस्ट स्पॉट्स भी हो, तो लोग जो आए तो वो घूम फिर भी सके।
जैसे पहला हमने गुवाहाटी में किया था, सेकंड हमने जयपुर में किया, थर्ड यहाँ पे है।
फर्स्ट गुवाहाटी में।
फर्स्ट गुवाहाटी में हुआ था, सेकंड जयपुर में था, थर्ड ये हमारा कॉन्फ्रेंस एसोसिएशन का। इस एसोसिएशन में हम लोग जो मेनली जो हम लोग का एम्फेसिस होता है वो होता है जैसे सफ़ेद दाग हो गया, लेप्रोसी हो गया, जो कुष्ठ रोग होता है, दिनाई आजकल जो अक्सर लोगों को बहुत तंग कर रहा है, लगभग हर एक घर में किसी न किसी को दिनाई हो रहा है। तो जो बेसिक स्किन डिजीज़ है इसमें हम लोग एस्थेटिक जो होता है वो पार्ट नहीं लेते हैं, जो होता है ब्यूटी रिलेटेड लेजर्स वगैरह वो नहीं होता। इसमें हम लोग बेसिक स्किन डिजीज़ के बारे में बात करेंगे। और आजकल जो मेन आप लोग देखते होंगे सफ़ेद दाग के लोगों से लोग बहुत घृणा करते हैं, उनको समाज में जगह नहीं देते हैं। उन चीज़ों पे हमारा ध्यान होगा कि आप सफ़ेद दाग के बारे में लोगों को जागरूक करें, लोगों को बताएं, डॉक्टर्स को जो नया ट्रीटमेंट है वो बताएं। लेप्रोसी में जैसे कि सरकार देती है, 1 साल का एमडीटी देती है, लोगों को जानकारी नहीं होती है, हर एक अस्पताल में उपलब्ध है, मैं भी सरकारी अस्पताल में, हमारे यहाँ भी उपलब्ध है, तो ये लोगों को जानकारी हो। उसके अलावा जो दिनाई है, दिनाई का जो बेसिक आजकल लोगों को तंग कर रहा है गर्मी की वजह से, आप तो मान लीजिए आप लोग थोड़ी ठंडी जगह में हैं, लेकिन जो गर्म जगह है उसमें बहुत सारी प्रॉब्लम हो रही है, तो उसमें क्या बचाव है, कैसे उससे बचें, उसके बारे में हम लोग का व्याख्यान है। हमारे इसमें बहुत इमिनेंट स्पीकर्स आ रहे हैं, जिसमें मैं अगर शुरू करूँ आज से ही तो राम गुलाटी जी जो हैं वो आ रहे हैं जयपुर से, सत्यदर्शी पटनायक उड़ीसा से आ रहे हैं, एडी शर्मा आ रहे हैं यहाँ नॉर्थ ईस्ट से आ रहे हैं। उसके अलावा बहुत सारे इसमें स्पीकर हैं, जैसे अमरकांत झा अमर हमारे हैं, वो हमारे फाउंडर प्रेसिडेंट हैं, उन्होंने इस संस्था को बनाया था, तो उनका सोरियासिस के ऊपर में पैनल डिस्कशन है। इस तरह से सर हमारे ऑर्गेनाइजिंग चेयरपर्सन हैं, इन्होंने सब कुछ ऑर्गेनाइज किया है यहाँ पे और इन्हीं के दिशा निर्देश में हुआ है सब कुछ। अब मैं ऑर्गेनाइजिंग सेक्रेटरी हूँ, मेरा अभिषेक कुमार झा नाम है, सर डॉक्टर प्रवीण भोपाल, अभिषेक कुमार झा।
ये अभिषेक कुमार झा, मैं डॉक्टर प्रवीण।
और डॉक्टर प्रवीण भोपालिका सर हमारे साइंटिफिक चेयरपर्सन भी हैं और ऑर्गेनाइजिंग चेयरपर्सन भी हैं हमारे वो।
यो हाम्रो यो प्रथम मिटिङ हामीले कल गऱ्यौँ। यो चाहिँ कमिटी हिजो अस्ति 10 तारिक एउटा नोटिफिकेसन आधारमा एउटा नयाँ कमिटी फर्म भएको थियो। यो चाहिँ Committee for Comprehensive Development and Planning for the Hills of Darjeeling and Kurseong, Darjeeling and Kalimpong भनेर एउटा नोटिफिकेसन आधारमा, अब त्यो कमिटीको नोटिफिकेसन आधारमा तिनजना एडभाइजर्स राख्नु भएको छ गभर्मेन्टले। उहाँहरू हुनुहुन्छ हाम्रो अध्यक्ष विनय तामाङज्यू, हाम्रो भाइस चेयरम्यान अनित थापाज्यू र Principal Secretary Backward Classes Mister SK Thade.
र यो कमिटीको चेयरम्यान चाहिँ मलाई नै स्वयं बनाइदिनु भयो हाम्रो सिएमज्यूले, र दुईजना अरू एमएलएहरू पनि छ र सबै बोर्डको चेयरम्यानहरू छ यो कमिटीमा,
15 वर्ष 15।
15वटा बोर्डको। र अरू पनि छ, अब चेम्बर अफ कमर्सको रिप्रेजेन्टेटिभहरू, सिआइआईको रिप्रेजेन्टेटिभहरू, उहाँहरू सबै यो बोर्डको मेम्बरहरू छ। यो चाहिँ अलिक ठुलो कमिटी नै हो। र आज प्रथम मिटिङ मैले डिएम साहेबलाई, हाम्रो दार्जिलिङ डिएम साहेबलाई कल गरिदिनु भनेर उहाँले नै नोटिस गरेर हामी सबैजनालाई बोलायो। प्रायः सबैजना आजको मिटिङमा भेला भएको थियो। र मैले चाहिँ अब इन्ट्रोडक्सन दिँदाखेरि हाम्रो सबै मेम्बरहरूलाई यो बताएँ कि यो एउटा नयाँ कमिटी हो, यसको टर्म्स अफ रेफरेन्स चाहिँ के हो भनेर उहाँलाई यो एक्सप्लेन गरेँ कि टर्म्स अफ रेफरेन्स चाहिँ यही मात्रै छ कि हामीले चाहिँ यो कमिटीले चाहिँ एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लान चाहिँ रेडी गर्नुपर्छ विदिन 6 मन्थ्स, फेब्रुअरीसम्म, for the hill areas of Darjeeling and Kalimpong district.
उसो भए 4 तारिक जानुहुन्न?
र यो कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लान बनाउँदाखेरि हामीले यो प्लानलाई चाहिँ तीन भागमा डिभाइड गर्नु परेको छ।
फ्यामिलीसँग
एउटा चाहिँ long term planning, mid term planning र सर्ट टर्म प्लानिङ। मैले मेम्बरहरूलाई पनि यो पनि बताएँ, उहाँलाई सम्झाएँ कि हाम्रो लङ टर्म प्लानिङ चाहिँ के हुनसक्छ, सर्ट टर्म मिड टर्म प्लानिङको माने के हो, सर्ट टर्म प्लानिङको माने के हो भनेर त्यो पनि मैले उहाँलाई एक्सप्लेन गरेँ, सो that सबैले बुझोस् कि हामी चाहिँ के चाहिँ गर्नुपर्छ, उहाँले चाहिँ के गर्नुपर्छ भनेर। जस्तै अब लङ टर्म प्लानमा चाहिँ मैले यो एक्सप्लेन गरेँ कि यसमा चाहिँ लङ टर्म गोल चाहिँ हुनुपर्छ, 10 वर्ष होस्, 6 वर्ष होस्, 7 वर्ष होस्, 20 वर्ष होस्, त्यसलाई चाहिँ लङ टर्म प्लानिङ भन्छ।
पेपर
यो चाहिँ ओभरअल गोल्स, हाम्रो जे इच्छा छ, हाम्रो जे गोल्सहरू छ, यो लङ टर्म प्लानिङमा चाहिँ इन्क्लुड गर्नुपर्छ। अब सिम्पल भन्दाखेरि
पाएन।
10 इयर्स हेन्स हामीले दार्जिलिङलाई के हेर्नु चाहन्छौँ, दार्जिलिङ कस्तो होस् भनेर त्यो आधारमा मैले उहाँहरूलाई एक्सप्लेन गरेँ। र मिड टर्म प्लानिङ चाहिँ मैले यो भने, तिमीहरूले हामीले के गर्नु सक्छौँ भने एक दुईवटा मिड टर्म प्लानिङ गऱ्यौँ, चाहिँ 4 वर्षको, 3 वर्षको, अन्त त्यसलाई नै लङ टर्म प्लानिङमा अल्टिमेटली गाभिदियो। लङ टर्म प्लानिङ अचिभ गर्नुको लागि मिड टर्म प्लान्सहरू नै गर्नु पऱ्यो। र सर्ट टर्म प्लान चाहिँ मैले यो इन्भल्भ गरेँ, यो चाहिँ फर अ सर्ट पिरियड, 3 महिना, म्याक्सिमम् 1 वर्षको प्लान्सहरू बनाउनुपर्छ, जसमा चाहिँ हामीले के गर्नुपर्छ, यसको अब्जेक्टिभ चाहिँ के हुन्छ भने सर्ट टर्म निड्स चाहिँ हामीले हेरिहाल्नुपर्छ। एउटा बाटो इमिडिएटली रिपेयर हुनुपर्छ, त्यो एउटा सर्ट टर्म हो। यस्तो गरेर मैले एक्सप्लेन गरेँ।
उहाँ चाहिँ विनयकोमा जानुहुन्थ्यो कि?
र मैले त्यहाँदेखि के एक्सप्लेन गरेँ कमिटीलाई, हाम्रो कुन कुन एरियाजमा चाहिँ हामीले कन्सन्ट्रेट गर्नुपर्ने र कुन कोर एरियाहरू, मैले यो पनि उहाँहरूलाई बताएँ हाम्रो मेम्बरहरूलाई कि यो म लिस्ट दिँदैछु तपाईँहरूलाई, तपाईँहरूले यसमा एड गर्नु सक्नुहुन्छ, सब्ट्र्याक्ट गर्नुहुन्छ, तपाईँले अरू पनि सजेस्ट गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ मैले टुरिज्म हो, टुरिज्म वान एस्पेक्ट मात्रै भयो, किनभने सबैले सोध्छ अब लङ टर्म प्लानिङमा टुरिज्म मात्रै हुनुपर्छ, होइन, त्यो चाहिँ वान एस्पेक्ट मात्रै। Tourism, skill development, employment, water, forest, tea, health, roads, education, dairy farming, sports, culture, language, agriculture, satellite township, यस्तोहरू मैले उहाँलाई एउटा लिस्ट दिएँ, बताइदिएँ। यो एरियाहरूमा चाहिँ हामी फोकस गरौँ, यो चाहिँ हाम्रो कोर एरियाहरू हो, यही माथि हामी सोचौँ के चाहिँ लङ टर्म प्लानिङ हुनसक्छ, के सर्ट टर्म प्लानिङ हुनसक्छ, के मिडियम टर्म प्लानिङ हुनसक्छ। र त्यो भनिसकेपछि त्यहाँदेखि मैले उहाँहरूलाई यो चाहिँ अब कसरी चाहिँ गर्नु, What is the way ahead? र मैले भने अब यो मेरो विचारमा चाहिँ यसको लागि चाहिँ, यसको निम्ति चाहिँ हामीले एउटा ब्रड भिजन डकुमेन्ट प्रिपेयर गर्नुपर्छ। एउटा भिजन हुनु पर्यो कि हाम्रो दार्जिलिङ चाहिँ, हाम्रो कालिम्पोङ चाहिँ, हाम्रो हिल्स चाहिँ 20 वर्षमा चाहिँ यस्तो होस्, सायद हाम्रो लागि मात्रै, हाम्रो फ्युचर जेनेरेसनको लागि एउटा भिजन डकुमेन्ट रेडी हुनुपर्छ। र यो भिजन डकुमेन्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्समाथि नै बेस गर्नुपर्छ हामीले।
यहाँनिर नमस्ते फाउन्डेसन, यहाँ हाम्रो मुखबन्द काम सुरु होइन, उहाँ एउटा एनजिओ अनि मार्ग, सबैलाई नमस्ते है तर्फबाट हामीहरू नमस्ते गर्न चाहन्छौँ। अनि आज हामीहरू आएको कारण चाहिँ के हो भन्दा चाहिँ यो अन्तर्राष्ट्रिय बालिका दिवस भन्छ 11 अक्टोबरको दिन। 11 अक्टोबरमा चाहिँ हामीले प्रत्येक वर्ष नै हामीले एउटा फन रन जस्तो एउटा हामीले गर्ने गरेका छौँ। अनि 2012देखि नै हामीले स्टार्ट गर्दै आएको हो। अनि लास्ट इयर हामीले गर्न सकेनौँ because of यो सिचुएसनले गर्दाखेरि। अनि यसपालि फेरि हामीहरू आएका छौँ। अनि यो रन चाहिँ के हो भन्दा चाहिँ यो इन्टरनेसनल गर्ल चाइल्ड डे, अन्तर्राष्ट्रिय बालिका दिवस चाहिँ यो 2012मा चाहिँ युनाइटेड नेसनले चाहिँ हामीले 12 तारिक चाहिँ अब्जर्भ गर्नुपर्छ। यो दिन चाहिँ हामीहरू नानीहरूको लागि विशेष गरी यो जो चाहिँ बालिकाहरूको लागि चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ भनेर भन्नुभएकोले चाहिँ हामीहरू दार्जिलिङमा पनि हामीले यो प्रत्येक वर्ष पालन गर्दै आइरहेका छौँ। अनि यो दिन चाहिँ हामीले एउटा जुन चाहिँ रन एउटा होइन एउटा फन रन जस्तो, रन फर अ कज भन्छौँ हामीले विशेष गरी। एउटा यो कम्पिटिसन होइन यो होइन, एउटा छोरीको निम्ति, एउटा दिदीको निम्ति हामीले सडकमा आएर चाहिँ हामीले उहाँहरूको निम्ति चाहिँ एउटा सपोर्ट जनाएको मात्रै हो। हामीले देखिरहेका छौँ हाम्रो पहाडी भेगमा सारै संसारमा नै नारी हिंसा होइन, बालबालिकाहरूमाथि यौन शोषणहरू भएको, त्यसको विरुद्धमा हामीहरू अगाडि आएर खडा भएका छौँ। अनि यसपालि चाहिँ हामीहरू मार्ग एक्लै छैनौँ, यसपालि अर्कै प्रकारले हामीले गर्ने प्रयास गरेका छौँ। हामीले सबै सङ्घ संस्थाहरू मिलेर यो चाहिँ मार्गको मात्र होइन, हाम्रो सबै दार्जिलिङको भनेर चाहिँ हामीले गरेका छौँ। अनि हाम्रो नमस्ते फाउन्डेसनका बहिनीहरू, हाम्रो एमपिकेएसको भाइहरू, दार्जिलिङ एनफिल्डर्सहरू, सबै हाम्रो युथ अगेन्स्ट ट्राफिकिङ क्लब, हाम्रो सेन्ट जोसेफ्स कलेजका नानीहरू, हाम्रो स्याट क्लब मेम्बर्सहरू सबैजना मिलेर चाहिँ हामीले यसपालि गरिरहेका छौँ। अनि यसपालि चाहिँ हाम्रो एज अ स्पेसल गेस्टमा चाहिँ हाम्रो सुनिता दनवार है, हाम्रो उहाँ चाहिँ हुनुहुन्छ एक्जिक्युटिभ डिरेक्टर शक्ति समूहको नेपाल काठमाडौँबाट आउनुहुँदैछ। यसको पहिला पनि हामीले चरीमाया म्याडमलाई ल्याएका थियौँ होइन, उहाँ पनि एउटा सर्भाइभर हो। अनि हाम्रो यहाँ हाम्रो जो सुनिता दनवार हुनुहुन्छ उहाँ पनि एउटा सर्भाइभर नै हुनुहुन्छ। अनि उहाँले चाहिँ भर्खरै मात्र मेगासे अवार्ड पनि जित्नुभएको, अनि भर्खरै मात्र हाम्रो इभाना ट्रम्प है, इभान्का ट्रम्प, हाम्रो डोनाल्ड ट्रम्प होइन, हाम्रो प्रेसिडेन्ट अफ युएसको छोरीकोबाट एउटा ट्राफिकिङ इन पर्सन पुरस्कार पनि उहाँले पाउनुभएको हो। अनि हामीलाई चाहिँ लाग्छ यस्तो व्यक्ति आएर दार्जिलिङमा केही बोलिदिनु भयो भने हाम्रो यहाँको छोरीचेलीहरू, हाम्रो मान्छेहरू यस्तो यो मानव तस्करी, बाल यौन शोषणमा होइन, त्यसकोमा फस्नु अगाडि अलिक सतर्क हुन्छ भन्ने हामीलाई यो सतर्क हुन्छ भनेर नै हामीले यो कोसिस गरेर उहाँलाई बोलाएका छौँ। अनि कलकत्ताबाट हाम्रो British deputy high commissioner Sajida Khan उहाँ पनि आउने सम्भावना छ, उहाँले कन्फर्मेसन दिनु सक्नुभएको छ है। अनि हाम्रो यहाँकै हाम्रो कतिजना हाम्रो गभर्मेन्ट अफिसियल्सहरूलाई बोलाएका छौँ। अनि यो दौड चाहिँ तपाईँको बतासेबाट जब वाङदी इनबाट स्टार्ट हुनेछ अनि एन्ड हुन्छ चौरस्तामा है।
हामीले रेजिस्ट्रेसनका प्रक्रिया सुरु गरिसकेका छौँ। हाम्रा भलिन्टियर्स भाइहरू जति पनि यस मुहिमसँग जोडिएको छ, उहाँहरू दार्जिलिङ भेगका सबै पाठशालाहरूमा गएर त्यहाँ हामीले पोस्टरिङ गरेर त्यहाँ हामीले लेटर्सहरू दिएर प्रिन्सिपल्स टिचर्सहरूलाई तपाईँहरू 11 तारिक अक्टोबरमा आइदिनुहोस् भनेर हामीले उहाँहरूलाई पत्रचार गरिसकेका छौँ। र कतिपय स्कुल पाठशालाहरूले आफ्नो बालबालिका, उहाँहरू छात्र छात्रा अनि गुरुबा गुरुमाहरू पनि उहाँहरू यस रनमा उहाँहरू उपस्थित हुनुहुनेछ। र ओपन मासेसको लागि चाहिँ हामीले यो रेजिस्ट्रेसन प्रोसेस चाहिँ यहीँ हाम्रो प्रेस गिल्डकै छेउमा रामेश्वर क्लोथ भण्डारमा हामीले राखेका छौँ। तपाईँहरूले गएर तपाईँले रामेश्वर क्लोथ भण्डारमा तपाईँहरूले यो रेजिस्ट्रेसन फर्म तपाईँहरूले लिनु सक्नुहुनेछ। हामीले रेजिस्ट्रेसन फर्मको मूल्य 100 रुपियाँ गरेर राखेका छौँ। यो 100 रुपियाँ चाहिँ हामीले उठाएको चाहिँ हाम्रो जति पनि यहाँको दार्जिलिङ भेगमा भइरहेका, सरले जसरी भन्नुभयो, मार्गका हाम्रा सचिव हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो समाजमा नारीहरूमाथि भएको उत्पीडन र हाम्रो बालबालिकाहरूमाथि भएको बाल तस्करी, जुन चाहिँ हाम्रो गोर्खा समाज र पहाडको एउटा मूल, के भन्ने, एउटा प्रब्लम, समस्या नै भएर गएको छ। त्यसमाथि कार्य गर्ने माथि चाहिँ हाम्रा यस्ता संस्थाहरूको लागि चाहिँ यो सबै बाल पैसाहरू चाहिँ उठेको धनराशि चाहिँ जानेछ। र म आह्वान गर्न चाहन्छु हाम्रो सम्पूर्ण, हाम्रो लोकल च्यानल हेर्नुभएका हाम्रा सम्पूर्ण दार्जिलिङका जनताहरूलाई कि तपाईँहरू बहुत
र आज रिस्याट उच्चतर माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको समापन समारोह आज सम्पन्न भयो। 28 तारिक, आज 28 सेप्टेम्बर 2018 को दिन। र आज हाम्रो स्कुल 1967 मा नै स्थापित भएको र यो स्कुलको स्थापना पहिलो क्लास सुरु श्रेणी चाहिँ हाम्रो 15 फेब्रुअरी बुधबारको दिन 1967 मा भएको र आज यसले 52 वर्षको एउटा लग्ती लागिसक्यो। गर्नुपर्ने हामीले यो समापन कार्य लास्ट इयरै 17मा गर्नुपर्ने, तर कतिवटा असुविधा, स्कुल बन्द भएको कारणले गर्दा हामीले पढाइको कुरो हेरेर हामीले यो वर्ष यसलाई मनायौँ। र यो स्कुलको स्थापनाकालदेखिको जुन प्रकारको अवस्था थियो, जुन चाहिँ सङ्घर्षमय अवस्था थियो, आज यो स्कुललाई हामीले केही हदसम्म सम्हाल्न सक्यौँ, केही हदसम्म यो स्कुललाई नानीहरूलाई असल शिक्षा दिन सक्यौँ। भनौँ भने सुरुवातमा त यो पाँचजना मात्रै छात्र छात्राहरू लिएर एउटा प्राइमेरी स्कुलको बरन्डाबाट सुरु भएको स्कुल र आज यो जुन चाहिँ स्कुल बिल्डिङ देख्नुहुन्छ तपाईँहरूले, यसलाई बनाउन साँच्चै नै हामीलाई 50 वर्षभन्दा बेसी लाग्यो, यो 50-51 वर्ष भयो। र आज म एकदमै खुसी छु। आज हाम्रो विभिन्न ठाउँबाट विभिन्न छात्र छात्राहरू यहाँ जमघट हुन सक्यो, उहाँहरूको भेटघाट भयो, उहाँहरूको खुसी भेटेर खुसीपना देखेँ। त्यो देख्दा साँच्चै नै आज गेट टुगेदर जस्तो नानीहरूको त्यो 50 वर्षदेखि अघिको पिँढीको नानी र आजको नानीहरू सबैले देखेँ र खुबै आनन्द महसुस गऱ्यौँ हामीले। र मेरो यस विषयमा, स्कुल विषयमा भन्न अरू यति नै हो। अरू केही थियो भने भन्नुहोस्।
म क्लास 10। मेरो नाम उपासक राई। आज एकदमै रमाइलो फिल भइरहेको छ अनि एकदमै आज रमाइलो प्रोग्राम भयो अनि हामीले धेरैवटा प्रोग्राम्सहरू गरेको थियौँ अनि साङ्गीतिक प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू अनि एकदमै मजा आयो आज। अनि भोलि पनि हाम्रो यसरी नै कार्निभलसँग हाम्रो भोलिको दिनमा पनि छ अनि हामी भोलिको लागि पनि एकदमै हामी स्टुडेन्ट्सहरू सबैजना एक्साइटेड छौँ भोलिको प्रोग्रामको निम्ति। आज चाहिँ मैले स्कुलको प्रोग्राममा गिटार म्युजिसियनहरूलाई एउटा गिटार बजाएर अनि मेरो सङ थियो एउटा, अनि यसरी मेरो जिम्मेवारीलाई मैले आज निभाएँ।
आज विशेष गरेर श्रद्धेय श्री कृष्ण सिंह मोक्तान, जो उहाँ हाम्रा साहित्यकार पनि हुनुहुन्छ, एकजना वरिष्ठ साहित्यकार, समाजसेवी, आध्यात्मिक अनि पश्चिम बङ्गाल सरकारको कारागार विभागमा पुलिस विभागको आइजीसम्म पदमा पुगेर रिटायर हुनुभएको र उहाँको अस्ति अगस्त 21 तारिक उहाँ 88 वर्ष पार गरेर 89 वर्षमा टेक्नुभयो। र उहाँको जन्म जयन्तीको दिन चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने विशेष हाम्रा आदरणीय कमल सर, उहाँले यसपालि चाहिँ उहाँलाई एउटा जन्म उत्सवमा एउटा अभिनन्दन ग्रन्थ निकालेर टक्राउनुपर्छ भन्ने उहाँले सोच राख्नुभयो। अन्त हामी सबैले मानिलियौँ, हो साँच्चै यो गर्नुपर्छ, किनभनेदेखि आजका हाम्रा युवाहरू, विद्यार्थीहरूले यी ठुला ठुला जसले हाम्रो समाजलाई योगदान दिए, प्रशस्त योगदान दिएका छन् थुप्रै थुप्रै क्षेत्रबाट, र उहाँहरूलाई हामीले आदर सम्मान गर्ने एउटा संस्कार चाहिँ बसाउनुपर्छ, भुल्नु हुँदैन भन्ने मनसाय लिएर चाहिँ हामीले यो एउटा अभिनन्दन ग्रन्थ उहाँमाथि लेखिएको, 18 जना लेखकहरूले लेखिएको, अनि यसमा उहाँ स्वयंको 9वटा कथालाई पनि समावेश गरेर एउटा अभिनन्दन ग्रन्थ बन्धन निकाल्यौँ। यो बन्धन चाहिँ श्रद्धेय श्री कमलचन्द्र राईज्यूका माइला ज्वाइँ, उहाँको 1 वर्ष भयो निधन भएको, र उहाँको नाममा नै बन्धन प्रकाशित गरेर आज यो विमोचन कार्य गरिएको हो। र यसको साथसाथै दुईवटा आध्यात्मिक कृतिहरू जो चाहिँ कमलचन्द्र राई सरले अनुवाद गरेका थिए, त्यो पनि लगायत 3वटा पुस्तकको आज विधिवत रूपमा यो विमोचन कार्यक्रम सफल भयो।
तपाईँले भर्खर भन्नुभयो है, उहाँको 9वटा चाहिँ कथाहरू पनि भयो भनेर, बाद बाँकी अरू चाहिँ कस्तो टाइपको कथाहरू?
उहाँको कथाहरू चाहिँ के छ भनेदेखिलाई सामाजिक कथाहरू र त्यसमा आदर्श, त्यो आदर्श शिक्षाको सन्देशहरू दिएको अनि एउटा मानव मूल्यमा आधारित यस्ता कथाहरू चाहिँ उहाँको स्वच्छन्दतावादी पनि छ कथाहरू, र यसरी धेरै पक्षको कथाहरू चाहिँ उहाँले लेख्नुभएको छ। र कथाहरू तीनवटा कथाको सङ्ग्रहको रूपमा तीनवटा अगावै प्रकाशित भइसकेको छ। त्यो बाँकी रहेको जुन चाहिँ 9वटा थियो, त्यो 9वटा चाहिँ कतिपय यो हिमालय दर्पणहरूतिर बेला बेलामा छुटपुट रूपमा प्रकाशित भइरहने यिनीहरूलाई पनि सङ्ग्रह गरेर, सङ्कलित गरेर चाहिँ यसमा हामीले समावेश गरेका छौँ।
यदि यो किताब कसैले पढ्न चाह्यो भने कहाँबाट चाहिँ पाउन सकिन्छ?
हजुर, यो पुस्तक पढ्नुको लागि यो जुन चाहिँ गर्नुभयो हाम्रा आदरणीय कमल सरले, र यसमा कुनै मूल्य राखिएको छैन, तोकिएको छैन, र यो उहाँको एउटा ठुलो उदार सेवाको भावना रहेको छ। कसैले पनि यो किताब पढ्नु चाहनुहुन्छ भनेदेखि उहाँहरूले म संयोजक हुँ र सिधै मसित सम्पर्क गरे पनि उहाँहरूले प्राप्त गर्नु सक्नुहुनेछ। र मेरो मोबाइल नम्बर छ 9832498361, र यसमा सम्पर्क गर्नुभयो भने उहाँहरूले यो पुस्तकहरू पनि प्राप्त गर्नुहुनेछ। र आजको यो कार्यक्रम सँगसँगै 5 तारिक अक्टोबर 2018 शुक्रबारको दिन हामीले उहाँलाई 11 बजी राजभवनको गेटबाट रथयात्रा गरेर रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा एउटा भव्य अभिनन्दन गर्ने, सम्वर्धना गर्ने कार्यक्रम, नागरिक अभिनन्दन गर्ने योजना बनाएका छौँ। किनभने त्यहाँनिर राख्नुको कारण चाहिँ यहाँ कम्ती मानिसहरू अट्छन्, त्यहाँ धेरै हामीले जुटाउन सक्छौँ र दुई चारवटा स्कुलका केही विद्यार्थीहरूलाई पनि ल्याएर अनि वरपरका सबै सबै साहित्यिक व्यक्तित्वहरू, सबै सबै उहाँलाई माया गर्ने समाजसेवी, सङ्घ संस्था सबै सबैलाई नै हामी त्यस दिन उपस्थित भइदिन हुन हार्दिक अनुरोध पनि गर्दछौँ। साथसाथै के छ भने त्यो चाहिँ एउटा हाम्रो कसैको व्यक्तिगत रूपमा होइन, यो हामीले एउटा ब्यानर दिएको मात्रै हो, कुनै एउटा संस्थाको आफ्नो निजी कार्यक्रम होइन। र यो चाहिँ राखेका छौँ नागरिक अभिनन्दन गर्ने। त्यसो हुनाले गर्दाखेरि यो नागरिक सम्वर्धना जनाउनको निम्ति कोही पनि व्यक्तिगत रूपमा होस् या सामाजिक रूपमा, सङ्घ संस्थागत रूपमा उहाँहरू आउनुहुन्छ भनेदेखिलाई उहाँले यो मसित सम्पर्क गरेर त्यो दिन उहाँहरूले आफ्नो प्रकारले कार्यक्रम बनाएर ल्याएर प्रस्तुत गर्नुहुने सक्नेछ। यसमा हामी एकदमै उहाँहरूलाई स्वागत गर्नेछौँ।